काठमाडौँको थापागाउँमा अवस्थित लेखा शिक्षाको क्षेत्रमा नेपालकै एक अग्रणी संस्था हो सर्टिफाइड कलेज अफ एकाउन्टेन्सी, जुन छोटकरीमा सीसीए नामले परिचित छ। सन् 2006मा केही उत्साही, अनुभवी र शिक्षाप्रति समर्पित व्यवसायीहरूको पहलमा स्थापना भएको यो संस्था आज एसीसीए को क्षेत्रमा नेपालमै नभएर दक्षिण एसियाली स्तरमै उदाहरणीय बनिसकेको छ। सीसीए केवल एउटा शैक्षिक संस्था होइन, यो भविष्य निर्माण गर्ने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको केन्द्र हो। ACCA Association of Chartered Certified Accountants समूहका विद्यार्थीहरूको लागि प्लेटिनम एप्रुभ्ड लर्निङ पार्टनरको मान्यता प्राप्त गर्ने नेपालकै पहिलो संस्था बन्नु नै सीसीए को आजको पहिचान हो। यस संस्थाले एसीसीए मात्र पढाउँछ भन्ने तपाईको बुझाइ छ भने त्यो अधुरो हुन्छ। सीसीए वास्तवमै एउटा यस्तो प्लेटफर्म हो जहाँ विद्यार्थीहरूलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता, ज्ञान, व्यवहार र नेतृत्वको गुणहरू प्रदान गर्दै आएको छ। आज सीसीए एमसीसीए को लाइसेन्स प्राप्त सीबीई अर्थात् कम्प्युटर बेस्ड एक्जामिनेसन केन्द्र पनि हो, जहाँ विद्यार्थीहरूले सुरक्षित र प्रविधि मैत्री वातावरणमा परीक्षा दिन पाउँछन्।
अहिले मार्केटमा हेर्नुभयो भने विद्यार्थीसँग चाहिँ जब प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसन अथवा चार्टर्ड एकाउन्टेन्सी क्वालिफिकेसन सोच राखिराख्दा अथवा आफ्नो भविष्य चाहिँ अकाउन्ट्स फाइनेन्स क्षेत्रमा यो सेक्टरमा चाहिँ सोचिराख्दाखेरि विद्यार्थीसँग दुईवटा विकल्प छन्। त्यो दुईवटा विकल्पमध्येका चाहिँ अप्सन्स भनेकै हाम्रो सीए अनि एसीसीए हो। अब सीए को बारेमा हामीले सुनेका पनि छौँ, बुझेका पनि छौँ, तर पछिल्लो दिन यता चाहिँ हामीले हेरिराख्यौँ भने एसीसीए क्वालिफिकेसनको पनि हाइप उत्तिकै चाहिँ बढेर चाहिँ गएको देखिन्छ। अहिले चाहिँ आम विद्यार्थी अथवा आम गार्जेनहरूको चासो अनि त्यसपछि चाहिँ इन्ट्रेस्टको विषय चाहिँ बन्न पुगेको छ एसीसीए क्वालिफिकेसन। एसीसीए क्वालिफिकेसनलाई एकदमै सहज हिसाबले चाहिँ व्याख्या गर्नुपर्दा एसीसीए एउटा चाहिँ युके बेस्ड अथवा युनाइटेड किङडम बेस्ड चाहिँ एउटा चार्टर्ड एकाउन्टेन्सी, एउटा प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसन हो। तर स्थापना हाम्रो 1904मा भयो। आजको दिनमा भनेको 2025सम्म आइपुग्दाखेरि एसीसीए विश्वको 180 राष्ट्रहरूमा चाहिँ मान्यता चाहिँ कायम बोकिसकेको क्वालिफिकेसन हो। अथवा भनौँ यसको उपस्थितिको कुरा गर्दाखेरि प्रेजेन्स पनि एसीसीए को चाहिँ वर्ल्ड वाइड प्रेजेन्स भएको हुनाले एसीसीए एउटा ग्लोबल क्वालिफिकेसनको रूपमा चाहिँ स्थापित चाहिँ भएर आएको छ। एकदमै सामान्य सहज भिन्नता हामीले छुट्याउनु पर्यो भने सीए हाम्रो नेपालको चार्टर्ड एकाउन्टेन्सी क्वालिफिकेसन भयो भने एसीसीए भनेको चाहिँ युके अथवा बेलायतको चाहिँ एउटा चार्टर्ड एकाउन्टेन्सी, एउटा प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसन हो। अब यसमा चाहिँ अहिले पछिल्लो दिन यता विद्यार्थीमा चाहिँ एसीसीए क्वालिफिकेसन अझै पपुलर चाहिँ बन्दै गएको छ। एउटा ग्लोबल मान्यताको कुरा गर्न सक्छौँ हामीले, अर्को भनेको चाहिँ कोर्स फ्लेक्सिबिलिटीको कुरा गर्न सक्छौँ, अथवा जुन हाम्रो क्वालिफिकेसनको डाइनामिजम छ त्यसले गर्दाखेरि पछिल्लो दिन यता अकाउन्ट्समा अथवा फाइनेन्समा चाहिँ आफ्नो फ्युचर सोचिराखेको विद्यार्थी हकमा एसीसीए क्वालिफिकेसन अझै पपुलर बन्दै गएको अवस्था चाहिँ छ।
सीसीए का हरेक कक्षा कोठाहरू आधुनिक प्रविधिसँग सुसज्जित छन्। डिजिटल र स्मार्ट बोर्डको प्रयोगबाट शिक्षण प्रक्रियामा अन्तर्क्रियात्मकता थपिएको छ। विद्यार्थीहरूले श्रव्य दृश्य सामग्री प्रयोग गरी गहिरो र दीर्घकालीन सिकाइ अनुभव गर्न पाउँछन्, जसले कक्षा कोठालाई केवल सुनिने होइन, अनुभव गरिने ठाउँ बनाउन सक्षम छ। सीसीए आधुनिक प्रविधिसँग सुसज्जित हुँदा नै एसीसीए अध्ययनका लागि विद्यार्थीको पहिलो रोजाइमा पर्ने गरेको छ।
मेहनत गर्ने विद्यार्थीको लागि एसीसीए भनेको त्यति ज्यादा गाह्रो कोर्स चाहिँ होइन। मेहनत गर्ने मान्छेले एसीसीए कटाउन सक्छ। एकदमै सजिलो त होइन, टफ छ, तर मेहनत गर्ने विद्यार्थीले एसीसीए कटाउँछ। र हाम्रो जुन सीसीएमा छ, मैले तपाईँहरूलाई भने ड्युल फ्याकल्टी सिस्टम छ, main lecture plus assistant lecture। यसरी दुईजना मिलेर चाहिँ के गर्न सकिन्छ त विद्यार्थीको लागि चाहिँ बढी एफर्टहरू दिन सकिन्छ। यसरी चाहिँ मेन लेक्चरर प्लस एसिस्टेन्ट लेक्चररले मिलेर चाहिँ हामीले के गर्छौँ त विद्यार्थीहरूको लागि चाहिँ अझ बढी कसरी त्यो उनीहरूलाई राम्रो गराउन सकिन्छ भनेर चाहिँ मेहनत गर्छौँ। जस्तै हामीले मक टेस्टहरू, मैले भने हजुरलाई अघि नै, मक टेस्टहरू के गर्छौँ त उनीहरूलाई गर्न लाउँछौँ र उनीहरूको मक टेस्टहरूलाई हामी इभ्यालुएसनहरू पनि गर्छौँ। र यदि भोलिका दिनमा पऱ्यो अझ कोही स्टुडेन्टहरूलाई चाहिँ अलिकति तयारी पुगेको छैन जस्तो लाग्यो भनेदेखि उनीहरूलाई अझ एक्स्ट्रा ट्युटरिङहरू प्रोभाइड गर्ने, त्यसै गरी पर्सनलाइज फिडब्याकहरू प्रोभाइड गर्ने काम पनि हामीले क्यारी आउट गर्न सक्छौँ। हाम्रो उद्देश्य भनेको एकै हो, विद्यार्थीलाई मार्गदर्शन गर्दै उनीहरूलाई सफल बनाउने।
सीसीए को अर्को विशेषता हो प्रविधिमा आधारित शिक्षण प्रणाली। देश तथा विदेशमा रहेका विद्यार्थीहरूलाई ध्यानमा राख्दै सीसीए ले आफ्ना सबै विषयहरूमा प्रत्यक्ष कक्षाको जस्तै अनुभूति दिलाउने अनलाइन कक्षा प्रणाली सञ्चालन गरिरहेको छ। यहाँ mock test, video lecture, notes, quiz र बहसहरू निरन्तर उपलब्ध गराइन्छ, जसले भौतिक रूपमा क्याम्पसमा उपस्थित हुन नसक्ने विद्यार्थीहरूलाई पनि गुणस्तरीय सिकाइबाट वञ्चित हुन दिँदैन।
सो अब अहिले मैले हजुरहरूलाई हाम्रो एफआई लेभलको एमए को कोर्सको बारेमा चाहिँ देखाउँछु। सो यो चाहिँ मैले स्टुडेन्टको ड्यासबोर्ड लगइन गरेको भयो। सो स्टुडेन्टको ड्यासबोर्डमा यता हामीले अब एमए पढ्नको लागि एमए को फोल्डर क्लिक गऱ्यौँ भने यतापट्टि हरेक च्याप्टरको हामीले सर्ट डिस्क्रिप्सन पाउनुहुन्छ। जस्तै अब फर्स्ट च्याप्टरमा फर्स्ट क्लासिफिकेसनको बारेमा मलाई पढ्नु छ भने सब हेडिङहरूमा हामीले सबै डिभाइड गरेको चाहिँ हुन्छ। जस्तै अब फर्स्ट टपिक कस्ट अकाउन्टिङ छ भने मैले यसमा भएको रिसोर्सेसहरू यो सबै पढ्न पनि मिल्छ र पढे सँगसँगै कुन कुन पोइन्टहरू इम्पोर्टेन्ट लाग्छ त्यसलाई मैले हाइलाइट गर्नेदेखि लिएर जसरी यो टपिकमा मलाई फर्स्टको सेन्टेन्स राम्रो लाग्यो, मलाई चाहिन्छ जस्तो लाग्छ भन्दा मैले हाइलाइट गर्न मिल्यो। त्यो सँगसँगै मैले नोटहरू पनि टिप्न मिल्छ। जस्तै मलाई यसको बारेमा नोट टिप्नु छ भने यता मैले यसरी नोट टिपेर सेभ गर्न पनि मिल्छ र यो चाहिँ पछि तपाईँहरूले यतापट्टि डिस्प्ले पनि हुन्छ। जस्तै यो टपिकमा मलाई गाह्रो लागिरहेछ भने मैले यहाँनिर रेटिङ पनि गर्न मिल्छ, सो that पछि गएर तपाईँहरूले रिभ्यू गर्न चाहनुहुन्छ भने जस्तै यो टपिक मलाई गाह्रो लागिरहेछ, मैले लोमा राख्यो र फेरि फर्स्टमा जानुभयो भने यतापट्टि लो भनेर देखाउँछ। सो पछि पछि गएर हजुरले रिभाइज गर्नुपर्ने बेला यही लोमा गएर सिम्पली यहाँ मलाई यो टपिकमा गाह्रो लागिरहेछ सो म यही हेर्छु भनेर यता जान चाहिँ पाउनुहुने भयो। र यो सँगसँगै तपाईँहरूले यहाँ मार्क एज कम्प्लिट भनेर सबै कुराहरू गर्दै जानुभयो भने तपाईँहरूको कोर्स कम्प्लिट कति पर्सेन्टले बढ्यो, कतिको तपाईँले कम्प्लिट गर्नु भइसक्यो भन्ने कुराहरू पनि यहाँ अटो रेकर्ड चाहिँ भइरहन्छ।
सीसीए किन? यो एक सामान्य प्रश्न हो, तर उत्तर भने विशेष र तथ्यमा आधारित छ। एसीसीए ग्रुपबाट प्लेटिनम एप्रुभ्ड लर्निङ पार्टनरको मान्यता प्राप्त, नेपालमै एकमात्र आईएसओ प्रमाणपत्र पाउने ACCA college, best ACCA college of Nepal उपाधिबाट सम्मानित संस्था। एसीसीए सँग बीबीएस कार्यक्रम पढ्ने विकल्प उपलब्ध। डुअल फ्याकल्टी सिस्टम, जसले सिकाइ अझै गहिरो र प्रभावकारी बनाउँछ। अनुभव, प्रेरणादायी र व्यावसायिक शिक्षक टिम। लचकदार 3 महिनाको शैक्षिक सत्र, जुन विद्यार्थीहरूको तयारीलाई प्रभावकारी बनाउँछ। सीसीए का शिक्षकहरू केवल पढाउने भूमिका निर्वाह गर्दैनन्, उनीहरू मार्गदर्शक, काउन्सिलर र करियर कोच पनि हुन्। सीसीए ले शिक्षामा मात्र नभई समग्र विद्यार्थी विकासमा जोड दिँदै आएको छ। यहाँ नियमित रूपमा सेमिनार, वर्कसप, सामूहिक अभ्यासहरू, केस स्टडी र प्रस्तुतिकरण कार्यक्रमहरू आयोजना गरिन्छ, जसले विद्यार्थीको व्यक्तित्व विकासमा सुधार ल्याउन मद्दत पुर्याउँदै आएको छ। सीसीए ले योग्य र आवश्यक विद्यार्थीहरूका लागि विभिन्न छात्रवृत्ति कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। सामाजिक, शैक्षिक र आर्थिक पक्षको मूल्याङ्कनका आधारमा विद्यार्थीलाई छात्रवृत्तिको पनि व्यवस्था गरिएको छ। सीसीए को भौतिक पूर्वाधार अत्याधुनिक र विद्यार्थी मैत्री छ। विशाल पुस्तकालय जहाँ आवश्यक सबै अध्ययन सामग्री सजिलै उपलब्ध छन्। उच्च गतिको इन्टरनेट सहित कम्प्युटर ल्याबको सुविधा पनि उपलब्ध छ। सीसीए ले आजसम्म दर्जनौं एसीसीए नेपाल टपर र विश्व टपर उत्पादन गर्न सफल भएको छ। हरेक परीक्षा सत्रमा 88% पास दरले पनि सीसीए को शिक्षण गुणस्तर पुष्टि गर्छ।
सर्टिफाइड कलेज अफ एकाउन्टेन्सी सीसीए को कुरा गरिराख्दाखेरि सीसीएलाई जहिले पनि दुईवटा चाहिँ विशेषताले चाहिँ विद्यार्थीलाई चाहिँ अथवा अभिभावकलाई चाहिँ स्पष्ट पार्ने काम गर्छौँ। पहिलो कुरा हामीले अघि नै भन्यौँ, हामी सङ्ख्याको हिसाबले चाहिँ अब्बल छौँ, सङ्ख्यामा चाहिँ हामी माथिल्लो उसमा पर्छौँ। त्यो भएको हुनाले गर्दाखेरि एउटा विशेषता त हाम्रो सङ्ख्याले चाहिँ देखाउँछ हैन, भनेको विद्यार्थीको क्रेज अथवा अभिभावकको क्रेज चाहिँ हाम्रो चाहिँ सङ्ख्याले चाहिँ पुष्टि गर्छ भने अर्को चाहिँ एउटा विशेषता भनेको हाम्रो पासिङ पर्सेन्टेज हो हैन। किन विद्यार्थी हामी कहाँ चाहिँ बढी इनरोलमेन्ट हुन्छन् अथवा बढी भर्ना किन हुन्छन् भन्दाखेरि अर्को कारण भनेकै हाम्रो पास रेट्स हो। सो पास रेट्सको कुरा गर्दाखेरि हामीले एसीसीए को जुन परीक्षाहरू हुन्छन् 3-3 महिनामा हुने परीक्षामा हाम्रो रिजल्ट्स 88%, 89% सम्म चाहिँ कायम भएको छ। भन्नुको अर्थ रिजल्ट्सको हिसाबले पनि हामी मार्केटमा चाहिँ पहिलो स्थानमा पर्छौँ हैन। पछिल्लो दिन यता हामीले हेऱ्यौँ, कुनै एक वर्षको चाहिँ हामीले यदि परीक्षाहरूको नतिजाहरू हेऱ्यौँ भने वर्षमा हुने जुन 3-3 महिनामा 4वटा परीक्षा छ त्यसमा अधिकांश परीक्षामा हामी एक नम्बर स्थानमा चाहिँ परिरहेको चाहिँ अवस्था चाहिँ छ।
सीसीएमा पाएको सहयोग, शिक्षकको मार्गदर्शन, डिजिटल सामग्री र प्रेरणाले एसीसीए पास गर्न थप आत्मबल बढाएको विद्यार्थीको तर्क छ।
While talking about the mock exam, it closely resembles with actual exam, allowing me to manage my time and approach questions more effectively. More than just improving my understanding, CCA support system truly built my confidence and made me ready for the exams.
सीसीएको पढाउने तरिकादेखि लिएर यहाँको अन्य वातावरणहरूको कुरा गर्दाखेरि म एकदमै खुसी छु र म एकदमै सन्तुष्ट छु। जुन हिसाबको मैले कलेज हुन्छ भनेर सोचेको थिएँ त्यही हिसाबको मेरो कलेज लाइफ चलिरहेको छ। जस्तो किसिमले एसिसिए पढाउनु पर्ने हो, यस्तो भास्ट कोर्स छ, यस्तो फ्लेक्सिबल कोर्स छ है, अनि पढ्न र पढाउन पनि गाह्रो छ। सो यो हुँदाहुँदै पनि जुन किसिमको यहाँ पढाइ हुनुपर्थ्यो जस्तो लाग्थ्यो मलाई, त्यो किसिमले यहाँ एकदमै राम्ररी पढाइ भएको छ र यहाँको वातावरण एकदमै राम्रो लागेको छ मलाई चाहिँ।
सीसीएले विद्यार्थीको करियर निर्माणमा पनि विशेष ध्यान राख्ने गरेको छ। इन्टर्नसिप र प्लेसमेन्ट कार्यक्रम मार्फत विभिन्न प्रतिष्ठित अडिट फर्महरू, ब्याङ्क, कम्पनीहरूमा विद्यार्थीहरूलाई अवसर प्रदान गर्दै आएको छ। सीसीए को अर्को विशेषता भनेको यसको पारदर्शिता र अभिभावक विद्यार्थी शिक्षक त्रिपक्षीय सम्बन्ध हो। हरेक विद्यार्थीको उपस्थिति, परीक्षा नतिजा, आचरण र प्रगति सम्बन्धी जानकारी नियमित रूपमा अभिभावकसँग भेटघाट र छलफल मार्फत जानकारी गराइन्छ। सीसीए को शुल्क संरचना यथार्थपरक, सुलभ र पारदर्शी छ। अन्तर्राष्ट्रिय स्तरको शिक्षा, अनुभवी टिम, अत्याधुनिक प्रविधि, उत्कृष्ट नतिजा र करियर सम्भावना सहित सीसीए आज एसीसीए पढ्न चाहने विद्यार्थीहरूको पहिलो रोजाइ बनिसकेको छ। एसीसीए गर्ने सोचमा हुनुहुन्छ भने सीसीएलाई आजै सम्झनुहोस् र सीसीए सँगको अन्तर्राष्ट्रिय स्तरको शैक्षिक यात्रा सुरु गर्न ढिला नगर्नुहोस्।